सबैभन्दा गम्भीर कुरा के हो भने पुराना दलले गरेका कामहरू खराब हुन् भनेर मान्ने हो भने आजसम्मको परिवर्तन गलत हो भन्ने आँट गर्नुपर्छ। चुनाव भएन भने देश भयावह एउटा अराजकतामा प्रवेश गर्न सक्छ। यी सम्भावनाहरू त हामी देखाइदिइराखेका छौँ नि, उहाँहरूले भन्नुपर्छ र खतरा खतरा भनेर हामी नै भनिरहेका छौँ। कुलमानजीकै बारेमा पनि धेरैवटा विवादहरू आउँछन्, त्यो बारेमा स्पष्ट गर्नुपर्छ, नेपाली समाजलाई बताउनुपर्छ। प्रश्न उठेपछि जवाब दिनु पर्यो। 21 गतेको निर्वाचनले मात्रै समाधान दिन्छ कि दिँदैन, त्यसपछिका समस्याहरू पनि आउँछन्, त्यसका लागि त तयार हुनु पर्यो नि। संसदको निर्वाचन भएन भने एक ढङ्गको भयानकता, निर्वाचन भएर उस्तै कुरा दोहोरियो भने अर्को खतरा। तीन चारवटा धारको अन्तर्विरोध छ अहिले, जस्तो शेरबहादुरजीको एउटा छ, शेखरजीको अर्को, गगनजीहरू अर्को धार बोकेर हिँड्नु भएको छ। बालेनजीलाई अगाडि सारेर रविजीहरूले चुनाव जित्ने एउटा रणनीति बनाउनु भएको। खालि शक्तिलाई मात्रै केन्द्रमा राखेर उहाँहरू चुनाव लड्दै हुनुहुन्छ, मलाई लाग्छ त्यो घातक हुन्छ। बालेनजी त स्वतन्त्र हो, एकजना हो, त्यस कारणले उहाँ चाहिँ समाहित हुनुभएको, उहाँको कुनै सिद्धान्त पनि छैन। सामान्य हेर्ने हो भने यो संविधान कोमामा पुगेको, पुनर्जीवनको लागि पनि निर्वाचन जरुरी छ। तपाईँले सोधेको प्रश्न जीवन्त छ, नेपालीको चरित्र हो। हाम्रो समाज विद्रोह गर्न सिपालु छ, अराजकता मचाउन सिपालु छ। संविधानलाई संशोधन गर्नुपर्ने हो वा यो संविधानलाई मौलिक रूपमा जे छ त्यसलाई कार्यान्वयन गर्ने हो, कतै पनि उहाँहरूको उल्लेख छैन त्यस। जसले सिद्धान्तको कुरा नगरिकन, त्यसलाई व्याख्या नगरिकन पावरको मात्रै कुरा गर्छ नि, पावरको कुरा गरेर मात्रै पिपुलमा जान्छ नि, पावरको कुरा मात्रै गरेर आत्मकेन्द्रित मूल्याङ्कनका आधारमा शक्तिको विषय मात्रै उठान गर्छ नि, त्यो चिन्तन खतरनाक हुन्छ।
दलहरूका र अभियन्ताहरूका एक्सर्साइजलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको
जुन सहमतिका बुँदाहरू हुन्छन् ती सहमतिका बुँदाहरू नै सिद्धान्त हुन्। जसले केही पाएको छैन त्यसका टिप्पणी हुन्, त्यसले गर्ने टिप्पणी स्वाभाविक हो। आफू नेतृत्वमा बसिरहेको छ, ऊ के भन्छ, हाम्रा मान्छेहरूले केही पनि गरेनन् भनेर उसले बाहिर आएर अत्यन्त लोकप्रिय चर्चा गर्ने गर्छ। नेपालको भू राजनीति साह्रै संवेदनशील छ र अहिले त झन् तरल अवस्थामा रहेको। एमालेको अध्यक्ष केपी शर्मा ओली, एमाले भित्र रूपान्तरण परिवर्तनको कुरा गर्ने भने त त्यो धारले केपी ओलीलाई हराइदिए भइहाल्यो नि, सकिगयो नि, झन्झटै साहब होइन।
छ? सबै एमाले केपी ओली भने जस्तो भयो नि त, महाधिवेशनले त्यस्तो देखायो।
अब त्यो त उहाँहरूको कुरा हो भने होइन, कार्यकर्ताको त्योसँग सम्बद्ध सदस्यहरूको प्रश्न भयो। अन्तर्राष्ट्रिय मिडियाहरू त हेर्नै नसक्ने भइसक्यो। रविजी र बालेनजी बोल्नुहुन्छ कसका विरुद्ध मात्रै, आफ्नो कुरो राख्नु न उहाँहरू कसको विरुद्ध भन्दा पुराना दल एमाले यस्तो, काङ्ग्रेस यस्तो, कम्युनिस्ट पार्टी यो प्रचण्डहरू यस्ता, उहाँहरूको आक्रमण भनेकै आफ्ना कुरा होइन कि अर्का कुरा, आफ्नो भविष्यलाई अराजकतातिर लिएर गएर प्रतिशोधको कुरा गरेर घृणाको कुरा गरेर उहाँहरू आफ्नो भविष्यलाई किन बिगार्नुहुन्छ? उहाँहरूले बनाउने हो भने आज उहाँहरूले जे गर्नुहुन्छ भोलि उहाँहरूका विरुद्ध पछाडि आउने पुस्ताले त्यही काम गर्छ। खालि शक्तिलाई मात्रै केन्द्रमा राखेर उहाँहरू चुनाव लड्दै हुनुहुन्छ, मलाई लाग्छ त्यो घातक हुन्छ। तर उहाँहरूले सबैभन्दा पहिला त केही कुराहरू स्पष्ट गर्नुपर्छ। उहाँहरूका बिचमा एकता भयो, राम्रो कुरा भयो, छैन अनुहार नयाँ भएर हुँदैन। सुदन गुरुङ भन्ने भाइले प्रस्ताव लेखको लेखै जानुभयो, हामी त हेरिरहेको छौँ नि, उल्लो घरको नरे पल्लो घर सरे हिसाबमा।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि प्राध्यापक, लेखक, वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
देश निर्वाचनको बाटोमा छ, तर निर्वाचनले पनि सही दिशा र गन्तव्य देशलाई दिने हो कि होइन भन्ने निर्वाचन हुनु अगाडि नै निर्वाचन बारेका अनेकौं संशयहरू छन्। किन यस्तो हुन्छ पुरुषोत्तम सर, बताइदिनुहोस् न।
पहिलो कुरा त निर्वाचन हुनुपर्छ भन्ने मान्यता छ। बिना निर्वाचन राष्ट्रलाई राजनीतिक रूपले रिक्ततामा छाड्नु हुँदैन, यो सत्य कुरा हो। त्यस कारणले अहिले भदौ 23-24 का घटनाहरूले एक प्रकारले यो संविधान कोमामा पुगेको छ। मैले पहिल्यैदेखि भनेको हुँ, त्यसको पुनर्जीवनको लागि पनि निर्वाचन जरुरी छ। यदि निर्वाचन हुन सकेन भने अर्को विकल्प एउटै मात्रै हो, त्यो संवैधानिक विकल्प भनेको त्यो न्यायालयबाट यसलाई पुनर्स्थापनको कुरा, तर त्यो पनि समाधान होइन भन्ने मान्यता छ। त्यो अवस्थामा निर्वाचन हुनु जरुरी छ। भएन भने यसले धेरैवटा अप्ठ्याराहरू सिर्जना गर्छ, झनै झनै नेपालले थेग्नै नसक्ने अथवा अहिलेको परिवर्तनले धान्नै नसक्ने केही कुराहरू हुन सक्छन्। त्यो बेलामा एउटा अनुमानको कुरा मात्रै म भन्दैछु। त्यस कारणले निर्वाचन जरुरी छ, निर्वाचनको वातावरण निर्माण हुनुपर्छ निर्वाचन। तर एउटा प्रश्न तपाईँले सोधेको प्रश्न जीवन्त छ। त्यो प्रश्न के हो भने के निर्वाचन पछिको परिणामले अथवा अहिलेको अवस्था भनौँ न, निर्वाचन नभएर फेरि यो संसद पुनर्स्थापित भयो भने के यो देशको राजनीतिक समस्याको निकास दिन सक्छ? एउटा गम्भीर प्रश्न हो यो, सबैभन्दा गम्भीर प्रश्न यो हो। जस्तो कि तपाईँले निर्वाचन भयो, एकछिनको लागि अहिलेको संविधान अन्तर्गत हुने हो निर्वाचन। अहिलेको संविधान अनुसार कुनै पनि राजनीतिक दलहरूले एकल रूपमा बहुमत ल्याउने सम्भावना न्यून छ। पुराना पार्टीहरू पनि छन्, अहिले नयाँ र पुरानाको बडा ठुलो कुरा चल्छ। कोही टेस्टेड छन्, कोही अनटेस्टेड छन्, कोही परीक्षणको क्रममा बसेका छन्। ती दलहरूको बिचमा कम्तीमा पनि 9वटा या 10वटा राजनीतिक दलहरू सतहमा देखिएका छन्। ती 9-10वटा राजनीतिक दलहरूले 275 स्थानमा उनीहरूले समान अङ्क प्राप्त गरे भने पनि समाधान हुँदैन। अलिअलि गरे भने पनि हिजोको जस्तै कुरा हो, जोडेर मात्रै सरकार चल्छ। जब जोड घटाउबाट मात्रै सरकार चल्छ भने समाधान पुरानै जस्तो देखिन्छ। त्यस कारणले समाधान नै हुन्छ भनेर हामी नभनौँ। यसले कस्तो परिणाम ल्याउँछ? बहुमत ल्यायो भने एउटा कुरा हो, जस्तो एउटा पार्टीले वा एउटा गठबन्धनले बहुमत ल्यायो भने त्यसले सुखद होला विगतका अनुभवका आधारमा पनि हेर्ने भने। तर नेपालीको स्वभाव हो, नेपालीको चरित्र हो, हाम्रो समाज विद्रोह गर्न सिपालु छ, अराजकता मचाउन सिपालु छ, तर निर्माणको क्रममा जाने हो भने सिपालु छैन। त्यो बेला पनि असन्तोष हुन्छ, त्यो बेला पनि असन्तुष्टिहरू हुन्छन्। आफ्नै राजनीतिक दलभित्रका अहिलेका असन्तुष्टिहरू हेर्नुभयो भने स्वतः थाहा हुन्छ। जो मान्छे सबभन्दा बढी मन्त्री पद खाएको छ हिजोका दिनमा, जो मान्छे केन्द्रीय सदस्य भएको छ, पदाधिकारी भएको छ, सांसद भएको छ र सम्मानित छ, ऊ सबैभन्दा असन्तुष्ट आफूभन्दा मास्टरको नेतासँग उही छ। बडो गजब छ। जसले केही पाएको छैन त्यसका टिप्पणी हुन, त्यसले गर्ने टिप्पणी स्वाभाविक हो। तर हाम्रो समाजको सोचको कुरा गरेको 4-5 पटक सांसद भएको मान्छे सबैभन्दा बढी नेतृत्वसँग असन्तुष्ट हुन्छ। हाम्रा नेताहरूले केही गरेनन् भन्छ, आफू बसिरहेछ, आफू नेतृत्वमा बसिरहेछ, ऊ के भन्छ, हाम्रा मान्छेहरूले केही पनि गरेनन् भनेर उसले बाहिर आएर अत्यन्त लोकप्रिय चर्चा गर्ने गर्छ, लोकप्रिय कुराहरू उठाउने कुरा गर्छ। यो दुर्भाग्यपूर्ण कुरा हो। अनि आम नागरिकले के सोध्छ भने ल त्यसले त त्यस्तो भनेको छ, खराबै रहेछ, नराम्रै रहेछ, सुरु हुन्छ आम नागरिकको बहस विमर्श त्यहाँनिर सुरु हुन्छ। त्यस कारणले भोलिका दिनमा अब आउने निर्वाचनले सही परिणाम देला, सही ढङ्गको सरकार बनाउला, स्थायी समाधान देला भन्ने कुरा चाहिँ यो संविधान अन्तर्गत हुँदैन। अब संविधानको मौलिक कुराहरूलाई थाती राखेर, मौलिक कुराहरू के के छन्, त्यो मौलिक कुराहरूमा पनि धेरै विवाद छ, तर स्थायित्व दिनको निम्ति केही आधारभूत कुराहरू हुन सक्छन्। त्यो आधारभूत कुराहरूमा चाहिँ आउने निर्वाचन पछिको संसदले पुनर्विचार गर्न सक्यो भने मेरो बुझाइमा राम्रो बाटो लेला।
राजनीतिक निकासका नाममा राजनीतिक निकासको नाम दिएर भइराखेका वैकल्पिक प्रयास भनेर जुन भनिएको छ अहिलेका नयाँ राजनीतिक दल र समीकरणहरूलाई जुन खालको एक्सर्साइज, विशेष गरी रवि बालेन, कुलमान हर्क आदि इत्यादिका चर्चाहरू जसरी आएका छन्, उनीहरूका यी वैकल्पिक भन्ने दलहरूका र अभियन्ताहरूका एक्सर्साइजलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो मजाको प्रश्न छ। भर्खर उहाँहरूका बिचमा गठबन्धन सुरु भएको छ, तालमेल सुरु भएको छ, एकीकरण सुरु भएको छ, अब चाहिँ सम्झौताहरू भइराखेका छन्।
सम्झौता भएका छन्।
त्यस कारणले अहिले नै यस्तो हो उस्तो हो भनेर टिप्पणी गर्नु हतार हुन्छ। तर जस्तो जुन सहमतिका बुँदाहरू हुन्छन् ती सहमतिका बुँदाहरू नै सिद्धान्त हुन्, त्यही नै आधार हो, त्यसैका आधारमा सहमति भएको मान्ने हो भने मलाई के लाग्छ भने जस्तो तपाईँले भर्खरै चर्चा गर्नुभयो, बालेनजी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुनुभयो। म त्यो एकीकरण ओकीकरण भन्दिनँ, बालेनजी त स्वतन्त्र हो, एकजना हो, त्यस कारणले उहाँ चाहिँ समाहित हुनुभएको। राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा पनि उहाँले मान्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नाम पनि उहाँले स्वीकार गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो चुनाव चिन्ह पनि उहाँले स्वीकार गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले लिने नीति पनि मान्नु भएको छ। भनेपछि उहाँ त त्यहाँनिर समाहित हुनुभएको, किनभने उहाँ एक्लै हुनुहुन्छ, उहाँको कुनै सिद्धान्त पनि छैन। सामान्य हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि एउटा सङ्गठन छ, उहाँको सङ्गठन पनि छैन, स्वतन्त्र रूपमा जित्नु भएको उहाँको कुनै पार्टी पनि थिएन। तर त्यो सहमतिलाई हेर्दा दुई तिनवटा प्रश्न गर्नुपर्ने भएको छ। म सम्पादकीय पनि लेख्दैछु, त्यसका तैपनि भने मैले यो कुरा मलाई लागेको कुरा हो। पहिलो कुरा त यो सहमति गरिरहनुभएका नयाँ दलहरूसँग अहिलेको संविधानको मौलिक तत्त्व सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रति उहाँहरूको दृष्टिकोण के हो कतै पनि उल्लेख छैन। त्यो विषय भनेको नेपालको 7 सालदेखि अर्थात् विगत करिब 75 वर्षदेखिको सङ्घर्षबाट प्राप्त भएको संविधान सभाले निर्माण गरेको संविधान हो यो। त्यो संविधानका प्रति उहाँहरूको दृष्टिकोण के हो? यो संविधान बदल्नुपर्ने हो, संविधानलाई खारेज गर्नुपर्ने हो, संविधानलाई संशोधन गर्नुपर्ने हो वा यो संविधानलाई मौलिक रूपमा जे छ त्यसलाई कार्यान्वयन गर्ने हो, कतै पनि उहाँहरूको उल्लेख छैन त्यसमा। एउटा पहिलो त यो संविधान भन्ने बित्तिकै राज्यको सिद्धान्त हो, राज्यलाई जोड्ने माध्यम हो। राज्यको सिद्धान्त नै संविधान हुन्छ, दुनियाँभरिमा हुने कुरा। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणालीलाई जोड्ने भनेकै त्यो चाहिँ संविधान हो। उहाँहरू बोल्नु भएको छैन यसबारेमा। दोस्रो महत्त्वपूर्ण कुरा के भने नेपालको अत्यन्त संवेदनशील भू राजनीति छ। जसले सुकै जेसुकै भन्नुहोस्, उग्र चर्का कुरा गर्ने, बाहिर गएर हङ्गामा गर्ने, जथाभावी अराजक कुरा गर्ने एउटा कुरा हो, नत्र भने जिम्मेदार मान्छेहरूले त्यो कुरा सोध्छन्। नेपालको भू राजनीति साह्रै संवेदनशील छ र अहिले त झन् तरल अवस्थामा रहेको छ। त्यो तरल अवस्थामा रहेको राजनीति र भू राजनीतिको विषयमा उहाँहरूको एक शब्द पनि कतै टिप्पणी छैन। नेपालको जियोपोलिटिकल कम्पल्सन भन्छौँ हामी राजनीतिशास्त्र पढ्ने विद्यार्थीहरूले, त्यो बारेमा उहाँहरूले कतै पनि केही उल्लेख गर्नुभएको छैन। नेपाललाई कसरी भोलिका दिनमा लिएर जाने, उत्तर र दक्षिणको बिचमा सम्बन्धलाई कसरी स्थायित्व दिने भन्ने त्यो समीकरणको, त्यो गठबन्धनको दृष्टिकोण त्यसमा छैन। सायद पछि उहाँहरूले व्याख्या गर्नुहोला। महत्त्वपूर्ण कुरा। त्यस्तै गरेर अहिलेको सन्दर्भमा जस्तो गएको आन्दोलनले, जेनजीको नाउँमा भएको आन्दोलन भन्नुहोस्, हिंसात्मक प्रदर्शन भन्नुहोस्, माग भन्नुहोस् आदि इत्यादि जे भने पनि त्यसको परिणामले अहिले यो हलचल भइरहेछ, राजनीतिक हलचल, त्यसैको परिणाम हो। त्यो अवस्थामा अहिले नेपाललाई सहयोग गर्ने अन्य दाता राष्ट्रहरू र संस्थाहरूसँगको सम्बन्ध के, उहाँहरूको सम्बन्ध के, त्यसमा त्यो दलको सम्बन्ध के, त्यसले कसरी नेपाललाई चाहिँ रिसोर्स जुटाउँछ, स्रोतहरू जुटाउँछ, कसरी समर्थन कसरी ल्याउँछ र प्रजातान्त्रिक समुदायसँग उसको सम्बन्ध के हुन्छ, संसारमा नेपाललाई के एउटा प्रयत्न हिजोका दिनमा गरियो भनेदेखि खास गरेर डेमोक्रेटिक वर्ल्डसँग, प्रजातान्त्रिक संसारसँग, समुदायसँग फरक बनाउने एउटा प्रयत्न देखियो। त्यसलाई रोक्नको निम्ति उहाँहरू भोलिका दिनमा के गर्नुहुन्छ, यो गम्भीर प्रश्न हो। उहाँहरूले त्यसमा कतै पनि मैले यसो हेरेँ उल्लेख गरेको देखिएन। मूल केन्द्रमा उहाँहरूले के गर्नुभयो भने एकजना मान्छेलाई प्रधानमन्त्री बनाउने गजब छ, अर्को मान्छेलाई सभापति राख्ने, यो दुईटा उहाँहरूको सम्पूर्ण त्यसको 6-7 वटा बुँदाहरू जति छन् ती बुँदाहरूको त्यो मजबुन भन्छ नि सार चाहिँ बालेनजीलाई अगाडि सारेर रविजीहरूले चुनाव जित्ने एउटा रणनीति बनाउनु भएको भनेको सिद्धान्तको कुरो छैन यसमा, शक्तिको मात्रै कुरो छ। तपाईँ शक्तिको मात्रैलाई लक्ष्य लिएर हिँड्ने त संसारमा इलेक्टेड हिटलर हुन्छ। निर्वाचित इतिहासमा, जर्मनीको इतिहासमा सन् 1933 मा जब हिटलर चाहिँ त्यहाँको संसदमा जाने भए, त्यो संसदमा जाँदाखेरि उनले चुनाव जितेर गए, तर उनको कुनै उद्देश्य थिएन, सत्ता शक्ति प्राप्त गर्ने उद्देश्य थियो। भन्न त उनी पनि समाजवादी भन्थे आफूलाई, डेमोक्रेटिक सोसियलिजममा विश्वास गर्ने भन्थे उनी, तर उनी हिटलर बने। त्यो हिटलरले के गर्यो भने जर्मनलाई बाँड्यो, संसारलाई तबाह बनायो, एउटा अराजकता निम्ता गर्यो। त्यस कारणले त्यो एकदम नै खतरनाक ट्रेन्ड के हो भने जसले सिद्धान्तको कुरा नगरिकन, त्यसलाई व्याख्या नगरिकन पावरको मात्रै कुरा गर्छ नि, पावरको कुरा गरेर मात्रै पिपुलमा जान्छ नि, पावरको कुरा मात्रै गरेर आत्मकेन्द्रित मूल्याङ्कनका आधारमा शक्तिको विषय मात्रै उठान गर्छ नि, त्यो चिन्तन खतरनाक हुन्छ। अब हामीले आशा गर्ने कुरा के हो भने उहाँहरूको भित्र धेरै विद्वान विदुषीहरू हुनुहुन्छ, जस्तो खुदै बालेनजी पनि विद्वान हुनुहुन्छ, एउटा राम्रो देश बनाउन सक्ने, योजना बनाउन सक्ने, अत्यन्त अध्ययनशील, पारिवारिक रूपमा पनि उहाँको पृष्ठभूमि अत्यन्तै राम्रो छ, पारिवारिक पृष्ठभूमि पनि हामीले चिन्छौँ। उहाँका एकजना काका त हाम्रो परम मित्र हुनुहुन्छ, मलाई त त्यो थाहा थिएन, अस्ति मात्रै थाहा भयो, चाहिँ इन्जिनियर सत्यनारायण शाह, हामी सँगै काम गरेको कुनै कुनै ठाउँमा प्रसङ्गवश, र साह्रै कोअपरेटिभ हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण परिवार त्यो हिसाबको छ। मलाई लाग्छ यो विद्वतापूर्ण एउटा पारिवारिक पृष्ठभूमिबाट आएको व्यक्ति राम्रो हुनुहुन्छ होला, भोलिका दिनमा बनाउनु होला आशा गरौँ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि धेरै यस्तो योग्यतम विद्या मान्छेहरू हुनुहुन्छ, कहिलेकाहीँ अलिकति भावुक हुनुहुन्छ कि अलिक प्रोभोकेटिभ पनि हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ मुनरो डक्ट्रिनको कुरा उठाउनुहुन्छ हाम्रो स्वर्णिमजी, कहिलेकाहीँ त्यस्ता कुराले अराजकता पैदा गर्छ, त्यसले सन्देह पैदा गर्छ।
त्यसले संशय पैदा गर्छ, किनभने मुनरो डक्ट्रिन भनेको फिफ्थ अमेरिकन प्रेसिडेन्ट हुन्, उनले कसरी त्यो सिद्धान्तको व्याख्या गरे त्यो बेलामा, त्यो कसरी चाहिँ उनले दक्षिण अमेरिकामा अमेरिकाको वर्चस्व स्थापित गर्नको निम्ति के गर्ने, अरू अमेरिकी देशलाई कसरी गर्ने, अनि नर्थ अमेरिकालाई कसरी जोड्ने, अन्त कसरी छिर्ने आदि इत्यादि जुन छ नि, त्यो मुनरो डक्ट्रिन भनेको बडो गजब छ अमेरिकीहरूको लागि, त्यो एउटा महत्त्वपूर्ण दस्तावेज हो। अब त्यही आधारमा नेपालले पनि भारतलाई मान्नुपर्छ भनेर व्याख्या गरिदिन साथ उहाँको बुद्धिमत्ताको बारेमा प्रश्न उठ्छ। तर उहाँहरू बुद्धिमान हुनुहुन्छ, म त्यस कुरामा कुनै पनि मतभेद मेरो छैन, धेरै विद्वानहरू त्योभित्र हुनुहुन्छ। तर सिद्धान्तको बारेमा त व्याख्या चाहिन्छ नि। तपाईँ यही हो कि मौलिक अर्को कुरा हो कि अथवा कुनै कुरा हो, खालि शक्तिलाई मात्रै केन्द्रमा राखेर उहाँहरू चुनाव लड्दै हुनुहुन्छ, मलाई लाग्छ त्यो घातक हुन्छ। शक्तिमा मात्रै केन्द्रीकृत गर्छ नि व्यक्तिले या संस्थाले या पार्टीले, त्यो बेलामा घातक परिणामहरू हुन्छन्। अहिले अत्यन्त हल्ला गरेर केही कुरा हुन सक्छन्, तर उहाँहरूले सबैभन्दा पहिला त केही कुराहरू स्पष्ट गर्नुपर्छ। जस्तो उहाँहरूका बिचमा एकता भयो, राम्रो कुरा भयो। पूर्वबाट हर्क साम्पाङ आइरहनु भएको छ, त्यो झन् राम्रो कुरा भयो, किनभने हर्क साम्पाङ भनेको एउटा माटोबाट निस्केको भन्नुहुन्छ, उहाँले माटै राख्नु भएको छ आफ्नो। उहाँ वास्तवमा एउटा नमुना नै हुनुहुन्छ। उहाँ विकासका कुरा गर्नुहुन्छ, माटोको कुरा गर्नुहुन्छ, उहाँकोमा पनि धेरै मान्छेहरू भिड देखिन्छ। तर उहाँको पार्टी समग्रमा निर्णायक ढङ्गले आउन सक्छ कि सक्दैन, किनभने देशव्यापी नभई निर्णायक भएर आउन सक्दैन। अर्को पनि आइरहनु भएको छ, जस्तो कुलमानजी नयाँ भनेर अघि तपाईँले उठान गर्नुभएको हुनाले मैले उठाएँ। कुलमानजीको नेतृत्वको पार्टी पनि आइराखेको छ, त्यहाँ पनि धेरै विद्वान विदुषीहरू हुनुहुन्छ, सबै इन्जिनियर डक्टरहरू मैले देख्छु त्यहाँ नाम हेर्दाखेरि, उहाँहरूसँग सम्बद्ध मान्छेहरू देख्दाखेरि। तर उहाँको पनि सीमा कहाँसम्म छ र कति आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। जस्तो रविजीहरू नयाँ भएर आउनुभयो, हामीले यही तिनवटा चाडा पार्टीलाई हेरेका छौँ नयाँ भनेर भनेको, नत्र बाँकी सबै त अरू पार्टीहरू छन्। तर उहाँहरूले एउटा कुरा गर्नुपर्छ, नयाँ र पुरानो, नयाँ सोच र पुरानो सोच अनुहार होइन, सोच हो, व्यवहार हो। नयाँ व्यवहार र नयाँ सोचका साथ उपस्थित हुने स्थिति छ कि छैन। अनुहार नयाँ भएर हुँदैन। अनुहार भनेको जे पनि हुनसक्छ। अनुहारमा हेरेर कोही सुन्दर होला, कोही अलिकति असुन्दर होला, कोही के होला, कोही कुनै रङको होला, कोही के होचो होला, कोही अग्लो होला। अनुहारको कुरा होइन, उहाँहरूको व्यवहारको कुरा हो, उहाँहरूको आचरणको कुरा हो, उहाँहरूले गर्न सक्ने कुरा। जस्तो दुई तिनवटा कुरा क्लियर गर्नुपर्छ मेरो बुझाइमा। यो पहिलो चरणको भएको हुनाले मैले भने, एकदम नै चर्चामा आइराखेको हुनाले बालेनजीको र के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा। बालेनजीले 23 र 24 को उहाँहरूले त्यहाँ एउटा सहमतिमा एउटा कुरा राख्नु भएको छ, त्यसलाई ओनरसिप लिने कुरा गर्नुभएको छ। त्यो आन्दोलनलाई, जेनजी आन्दोलनलाई त्यसको स्वामित्व लिने कुरा गर्नुभएको छ। त्यसो हो भने उहाँहरूले अहिले सरकारको अनुसन्धान गर्ने जुन निकाय छ, त्यो निकायले जे परिणाम ल्याउँछ आर्थिक, जस्तो करिब करिब अहिले 85 अरबभन्दा माथिको 87 अरब कतिको चाहिँ डेटा निकालिराखेको छ, त्यो जिम्मा लिनुपर्ने स्थिति हुन्छ उहाँहरूले। गम्भीर कुरा हो नि जिम्मा लिने भन्ने बित्तिकै। या त हामी नैतिक रूपमा जिम्मेदार छौँ भन्नु पर्यो। जस्तो सरकारमा त्यो बेलामा बस्ने मान्छेहरू त जिम्मेदार छन्, उनीहरूले कमसेकम त्यो परिस्थिति आउन नदिनको निम्ति एक प्रकारले भन्ने भने पूर्व सुरक्षा योजनाहरू उहाँहरूले गर्न सक्नु भएन, त्यस कारणले उहाँहरू जिम्मेदार हुनुहुन्छ। त्यहाँ कसले के हान्यो कसले के गर्यो भन्ने कुरा भएन। तर मूल कुरा के हो भने सरकारमा बस्ने मान्छेहरू जति त्यो आरम्भमा जिम्मेदार हुनुहुन्छ, पछिल्लो चरणमा यो अरू समूहहरू त्यसमा छन्, त्यसमा संलग्न भए, त्यसबाट बेनिफिट लिन गए, ती जम्मै जिम्मेदार हुन्छन्। त्यो कुरालाई उहाँहरूले कसरी सामना गर्न सक्नुहुन्छ एउटा प्रश्न हो। यदि होइन भने, उहाँहरूले होइन भन्नुहुन्छ भने, जस्तो बालनजीको आदेशअनुसार संसद भङ्ग भयो, बालनजीको आदेशअनुसार त्यो एकजना भाइ के नाउँ रे सुदन गुरुङ भन्ने भाइले प्रस्ताव लेखको लेखै जानुभयो, हामी त हेरिरहेको छौँ नि, त्यसैमा सम्पर्कमा सबैतिरको सूचनाहरूमा खेलिरह्यौँ। उहाँले भन्नुभयो प्रश्नहरू छन् नि त, त्यो प्रश्नको जवाब त दिनुपर्छ नि। अनि चाहिँ सुशीलाजीलाई प्रधानमन्त्री भनेर प्रस्ताव गयो, त्यो कुरालाई अनुमोदन गर्ने कुरा भयो, अनि त्यहाँबाट संसद विघटन गरेपछि मात्रै यी कुराहरू उठे। अब बताउनुहोस्, त्यो सारा काम गर्नेहरूले जिम्मेदारी त लिनु पर्यो नि, 24 गतेको पनि जिम्मेदारी लिनु पर्यो। उहाँहरूले स्वामित्व लिँदाखेरि अथवा त्यो जिम्मेदारी ग्रहण गर्दाखेरि यी सबै कुराहरू उहाँहरूसँग जोडिन्छन्।
बालेनजीसँग जोडिन्छन् त्यो कुरा। अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि कमोबेस जोडिन्छ। सभापति भइसकेको मान्छे जेल तोडेर हिँड्नुभयो र 15,000 मान्छे बाहिर निस्किए उहाँको कारणले। उहाँ ननिस्कनु भएको भए ती मान्छेहरू निस्कँदैनथे। उहाँ निस्किसकेपछि मान्छेहरूलाई के लाग्यो भने विद्रोह भयो, विद्रोह भएपछि जेल तोड्नुपर्छ र ऊ रवि लामिछाने निस्कनुभयो, हामी सबै निस्कनुपर्छ भने मान्छेहरूले धाङडुङ पारेर ऊ धनगढीमा त केही मान्छे जेलको कैदीहरू केही मारिए पनि त्यहाँनिर त्यो भाग्न खोज्दाखेरि प्रहरी कारवाहीमा परेर। त भनेपछि त्यो जिम्मेदारी के हो त? कि त पश्चाताप गर्नु पर्यो गलत कामहरू भयो भनेर, कि त हुनु पर्यो नि, गलतलाई गलत मानेर अगाडि बढ्न सक्नु पर्यो। उहाँहरूले त्यो कुरा गर्नु भएन, उल्टै के भन्नुभयो, हामी जिम्मेदार छौँ भन्नुभयो, तर जिम्मेदारीको सीमा के हो भनेर कुनै परिभाषा गर्नु भएन। त्यो जरुरी छ भन्छु म चाहिँ है, मलाई लागेको कुरा भने मैले त्यो अवस्था छ। अब अरू जस्तो नभएको हुनाले भने मैले अरू जस्तो नभएको भनेर देखाउने हो भने तपाईँले यी कुराहरू गर्नु पर्यो। जस्तो म तपाईँलाई उदाहरण दिउँ, 2048 सालमा चाहिँ आन्दोलन भयो यहाँ टनकपुर सम्झौताको लगत्तै। त्यो आन्दोलनमा केही मान्छे मरे, शेरबहादुरजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले केही जिम्मेदारी लिनु भएन, जरुरी सम्झिनु भएन, लिनु भएन, सिद्धियो। 50 सालमा मदन भण्डारीको डेथ भयो, केही मान्छेहरू प्रदर्शनमा मरे, त्यो पनि सकियो। त्यसपछि तपाईँ अगाडि 52 सालदेखि 62 सालसम्म माओवादी हिंसा चरम रूपमा भयो। अब कहिले अलिकति मैले लिएँ भन्नुहुन्छ पुष्पकमल दाहाल, कहिले के भन्नुहुन्छ बेपत्ता र चाहिँ का भनौँ न पीडितहरूको बारेमा छानबिन आयोग दुनियाँ बनाएको छ, तर त्यो पनि कसैले अहिलेसम्म जिम्मेदारी लिएको छैन। म हुँ भनेर कोही बोल्न सक्दैन त्यहाँ पनि, होइन। तपाईँको 63 सालमा मधेसमा दुईचोटि विद्रोह भयो, दुईचोटि, त्यहाँ पनि धेरै मान्छे मरे, कसैले केही लिएन। 72 सालमा पनि केही मान्छे मरे, कोही जिम्मेदार भएन त्यो बेलामा पनि। पुराना कुरा हो नि त्यही त। तपाईँले 74 सालमा पनि केही मान्छे चुनावभन्दा पहिला मरे, त्यो पनि कसैले जिम्मेदारी लिएन। भनेपछि त्यही श्रृङ्खला यदि अहिलेका घटनाहरूमा निरन्तरता दिने हो भने, त्यही श्रृङ्खलाको एउटा अङ्ग मान्ने हो भने, जस्तो उहाँहरूले त्यो बेलामा गरेको उहाँहरूको इन्भल्भमेन्टले ल्याएको परिणाम आखिर के भएर उस्तै त भयो नि, उसै गरी मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उहाँहरू हामी जिम्मेदार छैनौँ, पदमा छैनौँ भनेर पाउनुहुन्छ र? किनभने उहाँहरूले त्यो सबै कुराहरूलाई म्यानेज गर्दै जानुभएको थियो। अरूको भन्दा फरक देखाउनको निम्ति त्यो कुरामा स्पष्ट हुनु जरुरी छ भन्ने मलाई लाग्छ। अब कुलमानजीहरूले खोलेको पार्टीको पनि समस्या छ। मैले यसो हेरिरहेको छु, कुलमानजीकै बारेमा पनि धेरैवटा विवादहरू आउँछन्। उहाँले त्यो बारेमा स्पष्ट गर्नुपर्छ, नेपाली समाजलाई बताउनुपर्छ के साँच्चै उहाँ अमेरिकामा उहाँको परिवारको कुनै सम्पत्ति छैन, जवाब दिनु पर्यो नि। प्रश्न उठेपछि जवाब दिनु पर्यो। त्यो गम्भीर रूपमा उठेका प्रश्नहरू हुन्। मान्छेले भोलिका दिनमा धेरै गम्भीरतापूर्वक उठाउँछन्। पार्टी खोल्न सजिलो छ, चर्चित हुन पनि सजिलो छ, तर यहाँ हाम्रोमा एउटा प्रचलन छ, हाम्रोमा मात्रै होइन जहाँ पनि हो नि, जब मान्छे कोही अलिकति प्रकाशमा आउँछ, उज्यालोमा आइपुग्छ, चर्चा बहस अनेक विरोधहरू हुन्छन्, सबैको सामना गर्नुपर्छ। रवि लामिछाने पनि त चुप्प लागेर बस्नु भएको एउटा जर्नलिस्ट मात्रै हो भने त यत्रो विवादै हुँदैन थियो नि। उहाँले के के गर्नुहुन्छ, जेसुकै गर्नुहुन्छ, मान्छेलाई मतलब हुँदैन थियो नि त। तर जब उहाँ पत्रकार हुँदा बडा भयानक चर्चित भएर आउनुभयो, उहाँ ठ्याक्कै उहाँलाई त्यो उहाँले उठाएका प्रश्नहरूकै घेरामा तिनै प्रश्नहरूको बन्दी हुनुभयो। उहाँ वास्तवमा उहाँले जुन प्रश्न उठाउनुभयो, प्रश्न उठाएर चर्चित हुनुभयो, अनि त्यही प्रश्नको जवाब दिनु ठाउँमा पुग्नुभयो, बस त्यहाँबाट तिनै प्रश्नहरूको घेराबन्दीमा पर्नुभयो र त्यसको बन्दी हुनुभयो। त्यस कारणले जो सामान्य रूपमा बस्छ सायद त्यसका बारेमा ध्यान हुँदैन, तर उहाँहरू असामान्य परिस्थितिमा पुग्नुभयो, चर्चामा पुग्नुभयो, त्यस कारणले उहाँहरू जवाबदेही छ। यी नयाँ दलहरूका कुरा भए। अब पुराना दल पनि त छन् नि, पुनः
पुराना दल पनि छन्। अब यी नयाँ दलहरूले जुन खालको प्रेसर दिइराखेका छन्, यसले नयाँ दलहरूलाई केही छोएको छ?
नयाँ कि पुरानालाई
यी नयाँले जुन प्रेसर दिइरहेछन् यसले पुराना दलहरूलाई केही छोएको छ?
होइन, छुन त डेफिनेट छुन्छ नि। अब किनभने आफ्नै साम्राज्य भइराखेको ठाउँमा प्रतिस्पर्धीहरू उभिन थालेपछि, बलियोसँग उभिन थालेपछि जहाँ पनि जो पनि झस्किहाल्छ। बाहिर देखाउने कुरा एउटा हो, भित्र त झस्किन्छ। जस्तो अब भनौँ न, नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले शक्तिशाली पार्टी हुन् हिजोका दिनमा, माओवादी पनि शक्तिशाली नै हो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि शक्तिशाली नै हो। त सबै पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि शक्तिशाली नै हो, त्यत्रो सिट लिएर बसेको छ। उपेन्द्रजीहरूको पनि, मधेस तराईको पनि शक्ति नै हो, उहाँहरूको पनि त शक्ति त सधैँ थियो। अब यसमा भागबन्डा गर्नु पर्यो, अंशबन्डा गर्नु पर्यो। जनता त यिनै हुन् नि, यिनै जनताले भोट दिएर शक्ति प्रदान गर्ने हुन्।
त्यस कारणले पुराना दलहरूमा हलचल त पैदा गर्छ गर्छ, प्रभाव पार्छ पार्छ, त्यसमा पनि पुरानाका विरुद्ध भन्ने नाउँमा नेताको विरुद्ध मात्रै भनेर मान्छेहरू अहिले भनिरहेका छैनन्, दलको विरुद्ध भनिरहेका छन्। एउटा भयानक गलत व्याख्या भइरहेको छ। व्यक्तिको बारेमा उसको आचरणको प्रश्न गर्नुपर्नेमा एक थरीले नयाँ दल नयाँ दल भन्नेहरूले के गरिरहेछ भनेदेखि पुराना दल पुराना दल भनेको छ। पुराना दल खराब हुन् भनेर मान्ने हो भने, पुराना दल खराब हुन् भन्ने मान्ने हो भने सबैभन्दा गम्भीर कुरा के हो भने पुराना दलले गरेका कामहरू खराब हुन् भनेर मान्ने हो भने आजसम्मको परिवर्तन गलत हो भन्ने आँट गर्नुपर्छ। दलहरू तिनै पुराना दलले आजसम्म यो समयसम्म ल्याए नि त। हिजो जेनजी भनेर विद्रोह या आन्दोलन जेसुकै भन्नुहोस्, भाषा तपाईँहरू प्रयोग गर्नुहोला, त्यो भदौ 23 गतेसम्म त को थिए त? पुरानै दल त थिए नि। पुराना दलले गलत गरे भनेर परिभाषा गर्ने र व्याख्या गर्ने हो भने तपाईँ बसेको आजसम्म गरेको डेभलपमेन्ट, आजसम्म भएको राजनीतिक परिवर्तन पनि गलत हो भनेर व्याख्या गर्नुपर्ने हुन्छ। पुराना दल भन्ने हो भने नेता खराब छन् भनेर नेताको कामको आलोचना गर्न सहमति छ, यसमा विवाद छैन, किनभने गल्ती गर्दै गए त्यस कारणले गल्ती हुँदै गयो, त्यो अलग कुरा हो। तर त्यो नेतृत्वलाई लक्षित गर्दाखेरि दल भनेर जब भनिन्छ नि, त्यहाँबाट गम्भीर प्रश्न खडा हुन सक्छ। किनभने दलले त जहिले पनि राम्रो कुरो गरेको छ नि। 7 सालमा 6 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी, 3 सालमा काङ्ग्रेस पार्टी, आजसम्मका सबै परिवर्तन र सङ्घर्षको यो इतिहास कोसँग छ? नेपाली कङ्ग्रेससँग पहिलो, त्यसपछि कम्युनिस्ट पार्टीसँग छ। कम्युनिस्ट पार्टीका फरक फरक तिराहरू छन्। 6 सालमा कम्युनिस्ट पार्टी खडा भयो, त्यहाँ पनि विभाजन भयो, 17 सालपछि विभाजन सुरु भयो, एउटा आन्दोलनमा गयो पञ्चायतका विरुद्ध, अर्को पङ्क्ति राजालाई सहयोग गर्न हिँड्यो। 46 सालमा आन्दोलन गर्यो, दुइटै मिलेर नेपाली काङ्ग्रेस सबै कम्युनिस्ट पार्टीहरू मिलेर आन्दोलन गरे, परिवर्तन गरे। 62-63 सालसम्म आइपुग्दाखेरि हिंसा र निरङ्कुशता दुईटाको चपेटामा देश पर्यो। माओवादीको हिंसा, राजा ज्ञानेन्द्रको महत्त्वाकांक्षाले सिर्जना गरेको निरङ्कुशता, त्यसको खिलाफमा को भयो? तिनै नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू एक ठाउँमा जुटे र परिवर्तन भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याए, संविधान सभाको निर्वाचन गरेर त्यसमार्फत संविधान जारी गरे, जनतालाई सार्वभौम सत्ता सम्पन्न भनेर घोषणा गराए। ती दलहरू गलत हुन् भनेर भाष्य गर्न थालेर हुन्छ? त्यो दलको नेतृत्वले बिराएको गरेको गल्ती त्यो दुर्भाग्यपूर्ण छ, त्यसलाई लक्षित गर्नुपर्छ।
ठिक छ, यो बडा महत्त्वपूर्ण कुरा, पुराना नयाँ उदाउने नाममा पुरानालाई खुइल्याउने नाममा अब दललाई नै प्रश्न उठाउने जुन खालको कुरा छ यो गम्भीर छ भन्ने दाइले जसरी कुरा राख्नुभयो।
यो भाष्य गलत भइराखेको छ। होइन? पुराना महिना
यो सँगसँगै अर्को प्रसङ्ग पनि छ, जस्तो ठुला राजनीतिक दलका शीर्ष नेताहरू विशेष गरी यो नेतृत्वमाथिको आक्रोश हो भन्ने नै आम बुझाइ छ र ठुला राजनीतिक दलका शीर्ष नेतृत्वहरू जुन तहमा संवेदनशील हुनुपर्ने हो त्यो भएनन्, उनीहरूमा रूपान्तरण देखिएन, कुटाइ पाएर धुलो टकटक्याउँदै फेरि उठेर फेरि पनि अर्को ठुलो कुरा गर्न थाले, यो चाहिँ अर्को दुर्घटनाको सङ्केत हो भन्छन् मान्छेहरू। यो ठिकै हो कुरा?
होइन, मान्छेले समर्थन गरेन उहाँहरू उठेर हिँड्न सक्नुहुन्छ, उहाँहरूसँग कसैले उहाँहरूलाई समर्थन नगरे उहाँहरू कसरी उठेर हिँड्नुहुन्छ? सवाल त के हो भने भोलिका दिनमा मैले त पहिल्यैदेखि भने हुँ, तपाईँको जस्तो भन्नुहोस् न, एमालेको अध्यक्ष केपी शर्मा ओली, एमाले भित्र रूपान्तरण परिवर्तनको कुरा गर्ने भने त त्यो धारले केपी ओलीलाई हराइदिए भइहाल्यो नि, सकिगयो नि झन्झटै साहब।
सबै एमाले केपी ओली भने जस्तो भयो नि त, महाधिवेशनले त्यस्तो देखायो।
होइन, अब त्यो त उहाँहरूको कुरा हो भने होइन, कार्यकर्ताको त्योसँग सम्बद्ध सदस्यहरूको प्रश्न भयो। शेरबहादुरजीको कुरा भयो, नेपाली काङ्ग्रेसको नेता, उहाँले बिगार्नुभयो भनेर भन्ने हो भने 79 सालमा सम्म सबैभन्दा पहिलो पार्टी भनेर स्थापित कसले गर्यो 79मा? त्यही शेरबहादुरको नेतृत्व त भयो नि, होइन र? बिगारो भनेको त्यसपछि जस्तो मान्छेहरूले खोजे जस्तो सुशासन भएन, भ्रष्टाचार रोकिएन, काम चाँडो भएन, न्याय भएन, बेरोजगारी उस्तै भयो, अझ बढ्दै गयो, यस्तै कुरा नहुन्। तपाईँले त्योभन्दा विपरीत कुरा त कसैले गरेको छैन नि त्यो अवस्थामा। अब अर्को पुष्पकमल दाहालको कुरा रह्यो, उहाँ पनि उहाँ चाहिँ कहिले यता कहिले उता, ओल्लो गाउँको ओल्लो घरको नरे पल्लो घर सरे हिसाबमा पुष्पकमल चलिरहनु भयो। उहाँले कहिले केपी ओलीसँग मिल्नुभयो र उहाँसँग, कहिले काङ्ग्रेससँग, यता र उता गर्दा गर्दै घुम्दा घुम्दै नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा जुट्यो। एउटा कुरा सही हो, उहाँहरूले आफ्नो उमेर, आफ्नो स्वास्थ्य यस्तो विषयमा चाहिँ उहाँहरू आफू संवेदनशील हुनुपर्थ्यो। जतिखेर पनि यो शासकीय लोभ, तृष्णा कि त नयाँ कुरा गर्न सक्छु भन्ने कुरा हुनु पर्यो, दिनु पर्यो नि। जस्तो हामीलाई विश्वस्त बनाउनु पर्यो, म यो ठाउँमा पुगेँ भने म यो नयाँ कुरा दिन सक्छु भनेर भन्ने त्यो फिलोसफी ल्याउनु पर्यो। ल्याउनु भएन त्यस कारणले उहाँहरूको बारेमा कुरा उठेको, नत्र भने यो उमेर सुमेर आदि इत्यादिको कुरा केही पनि होइन। तर अब शेरबहादुरजीले पनि त्यो मूल्याङ्कन गर्नु पर्थ्यो, यत्रो नयाँ आइसके त्यो बेलामा हामीले के गर्ने, उनीहरूलाई पनि ठाउँ छोड्नु पर्यो, एउटा सोच्नु पर्थ्यो। उहाँ आफै लाग्ने बित्तिकै मान्छेको समर्थन पाउनुहुन्छ, उहाँको समस्या त्यो। समर्थन गरेपछि हरेक नेताले कहाँ ठाउँ छोड्छ भने यदि जनताले समर्थन गरेनन् या पार्टी पङ्क्तिबाट समर्थन भएन भने मात्रै छोड्छ नेताले, या त घाटमा गएपछि छोड्छ, या त उठ्नै नसक्ने गरी हस्पिटलको बेडमा गएपछि छोड्छ। नत्र भने मान्छेले समर्थन गरुन्जेल उहाँहरूको त कामै त्यही हो, पेसै त्यही हो। जस्तो म पत्रकारिता गर्छु नि, म मेरो हात र खुट्टा चलुन्जेल, मेरो मस्तिष्कले काम गरुन्जेल म पत्रकारिता पनि गर्छु, म किताब पनि लेख्छु।
सकुन्जेल गर्ने।
त्यो मेरो यस्तो खालको एक प्रकारको त्यो एडिक्सन भन्छ नि, एक प्रकारको एडिक्सन भइसकेको छ। अहिले जस्तो तपाईँको सामाजिक सञ्जाल मान्छेको एडिक्सन भयो नि, हो त्यस्तै गरी मेरो पनि पत्रकारिता गर्ने अनि लेखपढ गर्ने, किताब लेख्ने, भाषण गर्ने सब एडिक्सन जस्तो भइसक्यो। भाषण त अरूले बोलाए मात्रै गर्ने हो, इन्टरभ्यू दिने होइन, त्यो कुरा एडिक्सन भइसक्यो।
पुरुषोत्तम सर, यो ठिक छ, तर अर्को पाटो शीर्ष नेतासँगै मैले किन जोडेको भने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले अर्को दुर्घटनाको यो चाहिँ श्रृङ्खला आउन सक्छ, अर्को लहर चल्न सक्छ भन्ने एउटा उहाँले अभिव्यक्ति दिनुभयो। यही अभिव्यक्तिसँग मिल्दोजुल्दो अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डको पनि आयो। निर्वाचनको मिति सारियो भने अर्को भयानक दुर्घटना हुनेवाला छ भन्दै उहाँ कराउँदै हुनुहुन्छ। यी दुईटा नेताले भन्न खोजेको के हो?
होइन, त्यो त हामी नै भनिरहेको छौँ नि, निर्वाचन भएन भने भयानक हुन्छ त हामी नै भनिरहेको छौँ नि।
होइन, हामीले भन्ने
त्यो उहाँहरूले भन्नुपर्छ। पहिलो तपाईँले यदि हेर्नुभयो भने डे फर्स्ट जब यो संसदको विघटन भएर 21 गते चुनाव हुने भनेर घोषणा भयो, त्यो दिनदेखि हामी पनि भनिरहेका छौँ तपाईँले 21 फागुनमा चुनाव भएन भने देश भयावह एउटा अराजकतामा प्रवेश गर्न सक्छ। त्यसका विकल्पहरू नै हामीले दिएका थियौँ। उहाँहरूले त विकल्प भन्नुभएको छैन, हामी त यहीँ विकल्प दिन सक्छौँ, तपाईँहरूलाई नै म विकल्प दिन सक्छु, ल मानिलिनुहोस्। 21 गते चुनाव भएन भने पहिलो सरल सम्भावना के हो भने पुनर्स्थापना हो, पहिलो सरल सम्भावना। त्यो हुने स्थिति पनि भएन भने दोस्रो मूल कुरा के हो भने सेनाले त्यो बेलामा सत्ता लिन सक्छ। तेस्रो कुरो के हो भने चाहिँ अराजकता अगाडि बढ्न सक्छ। चौथो कुरा के हो भने यो देश बिस्तारै विघटन, अराजकताबाट के हुन्छ, विघटनतिर जान सक्छ, सहाल्न नसक्ने स्थिति हुन्छ।
सम्हाल्न नसक्ने स्थिति आउन सक्छ।
अब अर्को महत्त्वपूर्ण कुरा के हुनसक्छ त्योभन्दा पहिला भने मान्छेहरूले सेनाभन्दा पनि पहिला केलाई हेर्न सक्छन् या बिचमा केलाई हेर्न सक्छन् भने नेपालमा अब एउटा स्थायी संस्था चाहियो, राज संस्था चाहियो भनेर त्यो बहस सुरु हुन सक्छ। यी सम्भावनाहरू त हामी देखाइदिइराखेका छौँ नि, उहाँहरूले भन्नुपर्छ र खतरा खतरा भनेर हामी नै भनिरहेका छौँ। हामी बाहिर बस्ने मान्छेहरूले त पाएको एउटा विश्लेषणको आधारमा, सूचनाको आधारमा, सम्भावनाको आधारमा हामी भनिरहन्छौँ। उहाँहरू चाहिँ के हुन्छ भने त्यो भनेको उहाँहरू तर्साउनलाई भन्नुहुन्छ। उहाँहरू धेरै जस्तो राजनीतिक कर्मीहरूले चाहिँ तर्साउन भन्नुहुन्छ, हेर त्यो दिन भोट दिएन भने बर्बाद भने जस्तो कुरा गर्नुहुन्छ नि उहाँहरू, बिग्रियो भने चाहिँ अलग सिद्धिने भयो, मैले भोट पाइनँ भने ल सब सिद्धिने भयो भने जस्तो कुरा उहाँहरूका हुन्छन्। यदि उहाँहरूले गम्भीरतापूर्वक भन्नुभएको हो भने अहिलेको बेलामा देशलाई स्याहाल्नको लागि निर्वाचनलाई कसरी राम्रो बनाउने, एक राजनीतिक रिक्तता खडा नहुने परिस्थिति कसरी खडा, उहाँसँग योजना चाहिएन भने जस्तो 21 गते निर्वाचन भएन भने खतरा छ, ठिक छ, तर त्यो निर्वाचनलाई सार्थक बनाउनको निम्ति के के गर्नुपर्ने हो त? शक्तिको लागि मात्रै लड्ने हो कि सिद्धान्तका साथ जाने हो? सबैले सोच्नु पर्ने नि त्यसमा त। शेखरजीले पनि त्यही कुरा उठाउनु भयो भने शेखरजीको पनि कुरा त्यही हो। उहाँको पार्टीभित्रको अन्तर्विरोधलाई उहाँहरूले नेतृत्व गर्न सक्नु भएको छैन, त्यसलाई समाधान गर्न सक्नु भएको छैन। नेपाली कङ्ग्रेस यदि संसदमा गएन, संसदीय धारबाट नेतृत्व गर्न असफल भयो भने मुलुकमा आउने समस्याहरूको सम्बोधन उसले कसरी गर्न सक्छ? सडकबाट त सक्दैन काङ्ग्रेसले। त्यस्तो बेलामा उसको पार्टीभित्रको अन्तर्विरोधलाई कसरी समाधान गर्ने? उहाँहरूको बिचमा 3-4 धारको अन्तर्विरोध छ अहिले। जस्तो शेरबहादुरजीको एउटा छ, शेखरजीको अर्को, गगनजीहरू अर्को धार बोकेर हिँड्नु भएको छ, अरू पनि छन् चाहिँ शेरबहादुरजीसँग हुनेहरूको अर्को टिम छ।
त्यो टिमले त धार बनाएको सुनेको छैन, जस्तो विमला निधि, प्रकाश मानसिंह, कृष्ण सिटौलाजीहरू हुनुहुन्छ त्यो धारभित्र, तर उहाँहरूले त्यस्तो धारै त भन्नुभएको छैन। तैपनि एउटा वैचारिक त निर्माण भएको छ। अनि अब त्यसमा कार्यवाहक सभापति हुनुहुन्छ पूर्णबहादुर खड्का, उहाँ ती सबै धारलाई जोड्ने प्रयत्न त गर्नुभएको छ, तर त्यो सफल देखिनु भएको छैन। भन्दाखेरि नयाँ नयाँ त्यसलाई समाधान गर्न शेखरजीको के योगदान हुनसक्छ, उहाँले सोच्नु पर्यो नि त। 21 गतेको निर्वाचनले मात्रै समाधान दिन्छ कि दिँदैन, त्यो अघि पनि हामीले छलफल गरिसक्यौँ। त्यसपछिका समस्याहरू पनि आउँछन्, त्यसका लागि त तयार हुनु पर्यो नि। संसदको निर्वाचन भएन भने एक ढङ्गको भयानकता, निर्वाचन भएर उस्तै कुरा दोहोरियो भने अर्को खतरा, सबै त छ नि त सामुन्ने।
यो एउटा छ। अर्को अन्तर्राष्ट्रिय पाटोको हिसाबले पनि अहिले एउटा कूटनीतिक भ्याकुम पैदा भयो नेपालमा। सबै राजदूतहरू फिर्ता भइराखेका छन्, चीन, भारत, अमेरिका सबै राजदूतहरू फिर्ता भए। यो चाहिँ राम्रो सङ्केत होइन भन्छन् कतिपय। यो नियमित प्रक्रिया अन्तर्गत आउने जाने कुरा हो, यसलाई विषय बनाउनु आवश्यक छैन कि साँच्चै यहाँ कुनै खालको एउटा सङ्कट बुझेर या सङ्कटको सन्देश दिइराखेका छन् कूटनीतिक नियोगहरूले भन्ने खालको चर्चा पनि अहिले बृहत रूपमा भइराखेको छ।
होइन, म दुई तिनवटा कुरा हुन्छन्।
पुरुषोत्तम सर, बताइदिनुहोस् न यो यसलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरा त कूटनीतिक जो नियोगमा बस्नुभएको हाम्रा मित्र शक्तिहरू, मित्र राष्ट्रहरू हुनुहुन्छ, उहाँहरूका प्रतिनिधिहरू समय अनुसार समय सकिएर फर्किने कुरा एउटा हुन्छ। अर्को कुरा आफ्नै देशले फिर्ता गरेको हुन्छ। अर्को कुरा जहाँ बस्नु भएको छ त्यही देशको सरकारले उहाँहरूलाई जाऊ भनेको हुनसक्छ, होइन, घोषित गरेर नै। तिन चारवटा कारणले, अथवा उहाँहरू कुनै बिमारी भएर कोही अप्ठ्यारोमा परेर फर्किया पनि हुनसक्छ। ती सबै कुराहरूका सम्भावनाहरू हुन् यिनीहरू। अब हामीले हाम्रो निर्वाचनको मुखमा मूल देशहरू, खास गरेर भारतको पनि जानुभयो, उहाँ त अस्वस्थ पनि हुनुभयो त्यो बिचमा, अनि चिनको पनि फर्किनुभयो, अब अमेरिकनहरू पनि फर्किँदैछन् आदि इत्यादि कुराहरू उठिराखेका छ।
अस्वस्थ पनि हुनुभयो,
मलाई के लाग्छ भने निर्वाचनसँग जोडेर नेपालमा यति गहिराईमा गएर अहिले त हेर्नु जरुरी छैन। नेपालमा उहाँहरू फर्किने बित्तिकै कुनै खतरा अनुभव गर्नुभयो त्यस कारणले हिँड्नुभयो होइन। खतरा अनुभव गर्नुभयो भने त अझ उहाँहरू यहाँ बसेर, किनभने यी त शक्ति राष्ट्रहरू हुन् नि, त्यो खतरा आफ्ना पक्षमा बनाउन सक्नुहुन्छ नि त उहाँहरू त कूटनीतिक तरिकाले आफ्ना पक्षमा परिस्थितिलाई आफू अनुकूल बनाउने हैसियत हुन्छ कूटनीतिज्ञहरूको, कूटनीतिक क्षेत्रका विशेषज्ञहरूको त्यो हैसियत बनाएर बसेको हुन्छ प्रतिनिधिहरूले। त्यो त त्यतातिर पो लाग्छ त, उनीहरू हिँड्ने त काम गर्दैन मेरो चाहिँ बुझाइमा है। अब हो भने पनि जस्तो हामीले दुई तिनवटा कुरा दक्षिण एसियाको अहिले अत्यन्त तरल अवस्था हामी देखिरहेका छौँ। बङ्गलादेश हिजो अस्ति ठ्याक्क नेपाल जस्तै भएर अड्केर बसेको बङ्गलादेश हो, त्यहाँ पनि त्यसै गरी युवाहरूले विद्रोह गर्नुभयो। त्यहाँ नयाँ सरकार बन्नु, नयाँ सरकारको नेतृत्व गरेर 6 महिनाभित्रमा चुनाव गराउने भनेको अहिले 10 महिना भइसक्यो, त्यहाँ पनि चुनाव भएको छैन। अझ उल्टै के भयो भने त्यहाँ एउटा धार्मिक समुदायमाथि आक्रमण सुरु भएको छ। जस्तो पहिला पनि त्यस्तै भयो, शेख हसिना जाने बित्तिकै सबभन्दा पहिला एट्याक दुईवटा ठाउँमा भयो, एउटा हसिनाको पार्टीमाथि भयानक भयो, अर्को त्यहाँ बसेको अल्पसङ्ख्यक हिन्दू समुदायमाथि आक्रमण भयो, त्यहाँ पनि अरू समुदाय पनि छन् त्यसका विरुद्ध आक्रमण भयो। भनेपछि विद्रोहको एउटा भयानक लक्षण त्यहाँ देखियो। अहिले त्यही भइरहेछ। भर्खर मात्र हिजो एकजना त्यो बेलाको युवा को चाहिँ हत्या भयो, सार्वजनिक रूपमा गोली हानेर उसलाई चाहिँ घाइते बनाइयो, हस्पिटलमा उसको निधन भयो। त्यसपछि लगत्तै एउटा हिन्दू युवालाई गएर चाहिँ झुन्ड्याएर आगो लाएर जिउँदै मारियो। यति विभत्स घटनाहरू घटिराखेका छन् र त्यहाँ अरू पार्टीहरूमाथि एट्याक भइराखेका छ। त्यो घटना एउटा अराजक घटना देखिराखेको अवस्था छ। अब अन्त जाने हो भने युद्धै युद्ध बाहेक केही छैन। आज म सुनिरहेको छु बिहानभरि, अहिले दुर्भाग्य कस्तो भने अन्तर्राष्ट्रिय मिडियाहरू त हेर्नै नसक्ने भइसक्यो, सबै युद्ध बाहेक केही कुरा छैन। खालि अहिले एउटा आशाको किरण भनौँ न, जे भनौँ, अमेरिकी राष्ट्रपति र युक्रेनको राष्ट्रपतिको बिचमा संवाद भयो, बिहान पुटिनसँग कुराकानी भयो, त्यसले एउटा बाटो दिन्छ कि भनेको, नत्र बाँकी तपाईँ सबै ठाउँमा हेर्नुहोस्, नाइजेरियामा त्यही छ, के भन्छ यो कोलम्बियामा त्यही छ, मेक्सिकोतिर त्यस्तै छ, तपाईँ यी अफ्रिकन देशहरूमा त्यस्तै छ सङ्घर्ष बाहेक, अनि एसियामा त्यस्तै छ। हिजो अस्ति यहीँनिर भइराखेको थियो, कम्बोडिया र थाइल्यान्डको बिचमा भइरहेको थियो। तपाईँ यहाँ त्यस्तै छ, यहाँ चाहिँ आन्तरिक विद्रोह त्यस्तै छ। पाकिस्तानमा हेर्नुहोस् त्यस्तै भयानकता छ, बङ्गलादेशमा हेर्नुहोस् त्यस्तै भयानकता छ, नेपालमा हेर्नुहोस् हिजो अस्ति त्यस्तै थियो, अहिले सन्देह छ।
त भन्दाखेरि यी अन्तर्राष्ट्रिय स्थितिहरूलाई सायद यी ठुला देशहरूले र त्यसमा पनि हाम्रो जस्तो संवेदनशील भूराजनीति भएको ठाउँमा चीन र अमेरिकाले चाहिँ विशेष चासोका साथ हेरिराखेका हुन सक्छन्। त्यसलाई मूल्याङ्कन गर्न पनि यी कुराहरू उनीहरूको आफ्नो नियोगको प्रतिनिधिहरूलाई संवाद गर्न अथवा नयाँ त्यसलाई जरुरी पर्यो भने नयाँ पठाउन नै होला, रिक्तता त होला जस्तो मलाई लाग्दैन।
यो भूराजनीतिक सवालमा अहिलेको सरकार कति संवेदनशील देख्नुहुन्छ र आम दर्शक श्रोताहरूलाई र सरकारलाई के अपिल गर्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
होइन, मलाई त एउटै कुरा छ, यो मैले भन्ने, अब म कुनै त्यत्रो विशेषज्ञ होइन, मैले जे देखिरहेको छु त्यही कुरा मात्रै भनिरहेको छु। सरकार भूराजनीतिक कुराहरूमा धेरै केन्द्रित छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूको अहिले 5-6 महिनाको कुरा हो। त्यस कारणले हामीले जसरी भए पनि निर्वाचनप्रति चाहिँ प्रतिबद्ध छ जस्तो लाग्छ मलाई अहिलेको सरकार। त्यसमा पनि अहिले प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्कीजी, उहाँले चाहिँ ज्यादा दृढता देखाउनु भएको छ चुनावमा। त्यस कारणले उहाँको अरू बाह्य कुराहरू अन्य कुराहरूसँग धेरै तालमेल गरे जस्तो मलाई लाग्दैन। सम्भवतः हिजो अस्ति नै उहाँले कसैले ध्यानाकर्षण गरायो होला, अहिले तपाईँले अघि गरेको प्रश्नसँग जोडेर कसैले ध्यानाकर्षण गरायो होला, त्यही कारणले उहाँले भर्खरै परराष्ट्र मन्त्री नियुक्त गर्नुभयो। पुरानो उहाँ आर्मीको अफिसर हो, धेरै काम गर्नुभएको छ, योग्य मान्छे हुनुहुन्छ, उहाँलाई नियुक्त गर्नुभयो।
बालानन्द शर्मा।
बालानन्द शर्माजीलाई उहाँलाई नियुक्ति गर्नुभयो। अब सायद यही सबै चासो जोडेर होला, नत्र भने एकल ढङ्गले निर्वाचनको लागि तयारी गरिरहनु भएको देखिएको छ। अब जहाँसम्म मेरो कुरा छ, मैले त्यत्रो कसैलाई केही भन्ने क्षमता त राख्दिनँ, तैपनि मेरो सानो अनुरोध के हो भने हिंसा समाधान होइन, विद्रोह र घृणा प्रतिशोधले समाधान दिन सक्दैन, समाजलाई अगाडि बढाउन सक्दैन। अहिले नेपालको राजनीतिमा दुर्भाग्यवश घृणा छर्ने, तपाईँले पार्टी हेर्नुभयो भने आफ्नो कुरो प्रतिरक्षा गर्दैन कि ऊ अर्काको कुरो मात्रै घृणा फैलाउन कुरा गर्छ। रविजी र बालेनजी बोल्नुहुन्छ कसका विरुद्ध मात्रै, आफ्नो कुरो राख्नु न उहाँहरू कसको विरुद्ध भन्दा पुराना दल एमाले यस्तो, काङ्ग्रेस यस्तो, कम्युनिस्ट पार्टी यो प्रचण्डहरू यस्ता, उहाँहरूको आक्रमण भनेकै आफ्ना कुरा होइन कि अर्का कुरा। अनि ती पार्टीहरूले पनि बोल्दाखेरि त्यही ठ्याक्कै आफ्नो कुरो राख्नुभन्दा अर्काको विरुद्ध घृणा फैलाउने मात्रै काम गरिरहनु भएको छ, प्रतिशोधको कुरा मात्रै गरिरहनु भएको छ। अब यी नयाँ पार्टी भन्नुहुन्छ, उहाँहरूको टार्गेट पनि के छ भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, ए बाबा उहाँहरूलाई लक्षित गरेर यदि उहाँहरू सङ्गठन गर्नुहुन्छ भने उहाँहरू पराजय हुने बित्तिकै, पराजित हुने बित्तिकै त उहाँहरूको लक्ष्य सिद्धियो नि त, उहाँहरूको मिसनलेस भएन भने। उहाँहरू एकजना मान्छेलाई लक्षित गरेर वा एउटा पार्टीलाई लक्षित गरेर केही काम गर्नुहुन्छ भने उहाँहरूको मिसन त त्यहीँ इन्ड हुने भयो नि। यदि मिसन बिन भयो भने उहाँहरूको चाहिँ के त भोलि ल उहाँहरू सबै सकिनु भयो अरे, मानव राजनीतिबाट पन्सिनु भयो अरे, त्यसपछि के त उहाँहरूको त त्यति नै लक्ष्य छ। त्यस कारणले घृणा बन्द गर्नुहोस्, प्रतिशोध बन्द गर्नुपर्छ। हिंसा कुनै पनि समाधान होइन, अराजकता हुनुहुँदैन। र नयाँ पुस्ता खास गरेर अहिले 18देखि 16 वर्षदेखि भनौँ, यो जेनजी भन्नुहुन्छ, हुन त 13देखि 28 सम्म भनेर भनेको छ। 1997देखि 2012सम्म सनको जन्मेका मान्छेहरू भन्ने प्रचलन छ, त्यही व्याख्या गरिन्छ। खास गरेर टेक्नोलोजीका आधारमा, त्यसको उपयोगको आधारमा भइरहेका कुरा हुन् यी भनेका। त उहाँहरूलाई पनि हामी भन्छौँ यो देशलाई पहिलो शीर्षमा टाउकोमा पहिला देश राख्नुपर्छ, त्यसपछि नागरिक राख्नुपर्छ, त्यसपछि प्रणाली स्वतन्त्रताको कुरा हो। नागरिक स्वतन्त्र भएन भने त्यसले केही पनि गर्न सक्दैन, त्यो कुरालाई सोच्नुपर्छ। र सबभन्दा ठुलो कुरा अब शेरबहादुरजी वा केपी ओलीको भविष्य छैन, किनभने उहाँहरू वृद्ध भइसक्नुभयो, एक दुई दिन एक दुई वर्ष टिक्नु होला उहाँहरू, तर भविष्य त यही नयाँ पुस्ताको छ। आफ्नो आफ्नो भविष्यलाई आफैले किन बिगार्नुहुन्छ उहाँहरू? आफ्नो भविष्यलाई अराजकतातिर लिएर गएर, प्रतिशोधको कुरा गरेर, घृणाको कुरा गरेर उहाँहरू आफ्नो भविष्यलाई किन बिगार्नुहुन्छ? उहाँहरूले बनाउने हो भने अर्कालाई प्रतिशोध नगरिकन, अर्कालाई घृणा नगरिकन, अर्काका विरुद्ध यो ढङ्गले अराजकता नमचाइकन उहाँहरू जानुपर्छ। किनभने आज उहाँहरूले जे गर्नुहुन्छ भोलि उहाँहरूका विरुद्ध पछाडि आउने पुस्ताले त्यही काम गर्छ। त्यो कुरा विचार गर्नुपर्छ।
हवस् हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।